आज तपाईँले खुलाइदिनुहोस्, आउने कि नआउने श्रम संस्कृति पार्टीमा तपाईँ? हामीसँग आज श्रमदान स्थलमा आधुनिक तथा लोक गायक, सङ्गीतकार साथै चलचित्र निर्माता, लेखक जितेन राईजी हुनुहुन्छ र उहाँलाई पटक पटक मेयर साहबले पनि सर तपाईँलाई भनिरहेको छ, जितेन सर आउनु पर्यो, तपाईँ आउनु पर्यो।
पार्टीमा नै आउनु, किनभने म श्रममा आइराखेको छु म। पार्टीमै किन आउनु पर्यो र? पार्टी भन्दा पार्टी भनेको त म स्वतन्त्र मान्छे हो,
होइन, तपाईँलाई त सिधै पार्टीको अध्यक्षले नै जितेन राई सर तपाईँ आउनुहोस् भनिसक्नुभयो, आज तपाईँले प्रश्न पारिदिनुहोस्,
होइन होइन, किन पार्टीमा आउने कुरो त पछिबाट चाहिँ अनुकूल मिल्यो भने आइहालिन्छ नि, कुन ठुलो कुरो हो र? म स्वतन्त्र मान्छे हो, म स्वतन्त्र मान्छे हो।
कहिले आउने, कहिले आउने आज भनिदिनु।
अब श्रममा आइराखेको छु म, श्रममा जोडिराखेको छु म, धरानमा पनि जोडिएको, यहाँ पनि जोडिराखेको छु।
हजुर हजुर हजुर
श्रमप्रति मेरो उच्च सम्मान छ, एकदमै श्रमदाताहरूप्रति सम्मान छ र हर्क साम्पाङज्यूप्रति पनि मेरो उच्च सम्मान छ।
हजुर हजुर
उहाँले गर्नुभएको मानवीय काम छ, होइन?
हजुर
कोकाबाट पानी ल्याउनु भएको, अरू मसिना झिना मसिना कुराहरू थुप्रै होलान्, तर मेजर कुरा चाहिँ म धरानमै पढेको, धरानै चाहिँ मेरो शिक्षा दीक्षा भएको कारणले धरानको वस्तुस्थिति मलाई पनि थाहा छ नि राम्ररी, होइन?
हजुर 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 हजुर
र त्यो धरानमा चाहिँ पानी कोकाबाट पानी ल्याएर चाहिँ नि उहाँले खुवाउनु भनेको त त्यो उहाँले मात्रै ल्याउनु भएको चाहिँ होइन, फेरि त्यो त पानी ल्याउनु भएको भनेको त उहाँको आह्वानमा सारा मान्छे जोडियो नि त, हजारौँ मान्छे जोडियो, होइन?
हजुर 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 हजुर
तर उहाँले अगुवाई गर्नुभयो नि, त्यो अगुवाई गर्ने काम त महान काम हो नि त।
हजुर हजुर
त्यो महान कामप्रति त उहाँलाई नतमस्तक मेरो सम्मान छ।
हजुर
र उहाँले लिएको पानी त मान्छेले मात्रै खानु भएन नि, होइन?
हो
पानी खाने, पानी बिना नबाँच्ने प्राणीहरू, गाई बस्तु, भैँसी, कुखुरा, सुँगुर, बाख्रा अथवा मसिना मसिना खालका किट पतङ्गहरूले पनि पानी खाने, किरा फटेङ्ग्राले पनि पानी खायो नि त।
हजुर
त्यो त डाइरेक्ट खायो, इन्डाइरेक्ट खायो, होइन?
हो हो हो
डाइरेक्ट धाराबाट त खाएको भन्ने पनि भएन, इन्डाइरेक्ट पनि पानी खायो।
हजुर
त्यो पानी त एकदमै मानवीय भन्दा पनि उच्च सम्मानित कुरा हो, सम्मान योग्य कुरा हो र उहाँलाई मैले सम्मान गर्छु।
हजुर
एकदमै उहाँले श्रमदानमा चाहिँ नि आह्वान गर्नु भएको छ भने म त श्रमदान पहिला उहाँसँग जोडिएको पनि हो, उहाँ गएको पनि हो।
हजुर हजुर
मैले केही बाहिरबाट आउनुभएको साथीहरूको, युएसएबाट, मलेसियाबाट आएको साथीहरूको मैले केही आर्थिक सहयोग पनि उहाँलाई मैले त्यहाँ गएर हस्तान्तरण गरेको हो।
हजुर
म हिजोदेखि नै श्रममा त म जोडिएको छु, उहाँको शुभचिन्तक छु। अब पार्टीमा भन्ने कुरा त के हो भने पार्टीमा म नेता होइन, म नेता हुने उमेर पनि सुन्नु न, नेता हुने उमेर पनि गयो, अब कार्यकर्ता हुने उमेर, के नेता हुने सकिनँ, कार्यकर्ता हुने उमेर गयो।
हजुर होइन हजुर हजुर
मेरो राम्रो काम गर्ने पार्टीलाई त म शुभकामना, शुभ समर्थन गरिहाल्छु नि,
होइन, शुभकामना त अहिले विदेशदेखि विदेशसम्म श्रम संस्कृति पार्टीलाई आइरहेकै छ, तर त्यति भन्दा भन्दै आधिकारिक रूपमा पार्टीकै अध्यक्षले जितेन राई सर तपाईँ आउनु पर्यो श्रम संस्कृति पार्टीमा भन्दा भन्दै चाहिँ तपाईँ जिम्मेवार दिएर बोलाउँदैछ भने यो त उमेरले गर्ने कुरो छैन, यहाँ विचारले यो सङ्गठन चल्छ, पार्टी चल्छ, होइन?
ठिक छ। होइन, पार्टीमा भन्नु
र हाम्रो कार्यकर्ता पनि हुँदैन। 2 हप्ता भयो तपाईँले यो श्रमदानलाई समर्थन गरेको, तथापि धेरै भइसक्यो।
होइन, दुई हप्ता होइन, धेरै भयो। म धरानमै म धरानै पुगेर काठमाडौँमा बस्छु म।
हजुर होइन, काठमाडौँको हकमा चाहिँ दुईचोटि उपस्थित हुनुभयो, दुईचोटि आउनुभयो।
ए आइसक्यो
पार्टी अध्यक्षले नै तपाईँ जितेन राई सर तपाईँ आउनुपर्छ भन्दा भन्दै अब तपाईँ न्युट्रल बस्ने हो त?
होइन, उहाँले मलाई आह्वान गर्नु भएको छ भने मेरो एकदम उहाँलाई सम्मान छ।
तपाईँको उमेरको तपाईँले चाहिँ उयो गरेर बस्ने? हजुर
आह्वान गर्नु पाउनुभयो, होइन? मैले पनि सोच्नुपर्ने कुरा हुन्छ नि त, होइन?
हजुर हजुर हो
सोच्ने कुरा रह्यो, किनभने उहाँले सम्मान गर्नुभयो, आह्वान गर्नुभयो, मलाई फोन गर्नुभयो, अथवा तपाईँले भनेको तपाईँको मेसेजलाई मैले आधार मान्ने हो भने आह्वान गर्नुभयो भने उहाँलाई एकदम हार्दिक धन्यवाद छ, मेरो शुभकामना छ, पार्टी राम्रो होस्, राम्रो सञ्चालन होस्।
हजुर हजुर। तर भोलि यो श्रम संस्कृति पार्टीले जितेन राईलाई जिम्मेवार दिएर पार्टीमा बोलाउँछ भने तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? यति मात्रै खुलाइदिनुहोस्।
होइन, जिम्मेवारी भनेको कुरा त्यो त भोलिको आउने कुरा हो त्यो।
होइन, भोलिको आउने कुरा छैन, यो पार्टी त तपाईँ हामीले नै मौलाउनु हुर्काउनु पर्ने छ, बिउ बिजन लाउनु पर्ने स्थिति छ।
ए यसो जितेन भाइ, यसो अहिले यसो म स्वतन्त्र मान्छे हो, होइन? म पार्टीविहीन मान्छे हो।
हजुर
स्वतन्त्र मान्छेले त्यतिखेर सोच्ने कुरा हुन्छ नि त, सोच्नुपर्छ।
हजुर
अहिले नै भावना उछुल पुछुल भएर, होइन, भावना उस्किएर विचारले चल्ने हो नि त।
हजुर
समाज चल्ने पनि विचारले हो, पार्टी चल्ने पनि विचारले हो, इच्छा शक्तिले हो, होइन?
हजुर हजुर
र एकछिनमा चाहिँ बालाको घर जस्तो पनि हुँदैन। पार्टी भनेको चाहिँ बलियो बलियो ढुङ्गा चट्टानहरू बनेको ढुङ्गाहरू जस्तो बन्नुपर्छ भन्ने मेरो आग्रह हो। र मसिनो बालुवाहरूबाट भएको त पार्टी पनि एकछिन ढिसमिस हुन्छ, त्यसले गर्दाखेरि त्यो सोच्ने कुरा हो नि, सोचौँला, ठिकै छ, त्यो हेरौँला नि।
हजुर हजुर हजुर। यति भन्दा भन्दै पार्टीको केन्द्रमा मैले एउटा प्रस्ताव राखेको छु, तपाईँको विचार कस्तो हुन्छ एकचोटि प्रस्ताइदिनु होला। अहिलेसम्म बनेका दलहरूले विभिन्न जिल्ला र वडामा आफ्नो भवन गतिलो गतिलो भवन ठड्याए। त्यो भवन ठड्याउने ती पार्टीका नेताहरूको आय स्रोत के हो? पार्टीको नेताहरू व्यापारी हो? होइन। काठमाडौँमा पनि विभिन्न राजनीतिक दलहरूले केन्द्र बनाएर ठुल्ठुलो पार्टी कार्यालय बनाए, जसले एउटा गाउँको डल्लै 7 किलोमिटर 8 किलोमिटर पिच हुन सक्थ्यो, त्यत्रो त्यत्रो ठुलो कार्यालय उनीहरूले बनाएको छ। तर मैले चाहिँ के प्रस्ताव राखेको छु भने एउटा खाली जग्गा खोज्ने, बाँस फुटाएर भाटाको एउटा कार्यालय बनाउने भनेको छु मैले, माटोले लिपेर। यसमा तपाईँ के भन्नुहुन्छ?
ठिकै छ, त्यो राम्रै कुरा हो। किनभने पार्टी फङ्सनिङ हुनुको लागि, पार्टी गतिशील बनाउनुको लागि अब पार्टीको कार्य समिति हुन्छ, केन्द्रीय समितिहरू हुन्छ, होइन, जिल्ला कमिटीहरू होला, होइन। पार्टी त बनिसकेपछि त पार्टीको विङ्सहरू हुन्छ नि त, त्यसको मिटिङहरू हुनु पर्यो, सभाहरू हुनु पर्यो। यसरी खुल्ला ठाउँमा मात्रै गरेर भएन, घाम पानी सेक्नु पर्यो होला, बस्ने ठाउँहरू हुनु पर्यो होला, कागजपत्रहरू हुनु पर्यो होला।
हो
त्यसको लागि उपयुक्त ठाउँमा त्यो गरेर सोच्ने कुरा हो, त्यो सोचेर गर्दा हुन्छ।
होइन, हामीसँग हुन्छ नै के, हामीसँग हुन्छ नै के भन्छु म, हाम्रोबाट लगेर जान्छ नै के। त्यही भएर पार्टीको कार्यालय चाहिँ अब बाँसको भाटा फुटाएर माटोले लिपेर बरु ठुलो एरियामा बनाउने, तर अब चाहिँ त्यस्तो बनाउने भन्ने मेरो प्रस्ताव छ।
ठिकै छ, त्यो पनि नराम्रो कुरो होइन। त्यो त्यस्तो खालको संरचना, यो टाइपको ठुलो बिल्डिङ कन्स्ट्रक्सन सानो भन्ने कुरो होइन। पार्टी बनिसकेपछि पार्टीको सभा गर्नको लागि, पार्टीको मिटिङ गर्नको लागि, होइन, कार्य नीति बनाउनको लागि बैठक त चाहिन्छ नि त। त्यो बैठक सञ्चालन गर्नको लागि त चाहियो होला नि त।
त्यही हिसाबकै बनाउने, त्यही हिसाबको बनाउने।
ठिक छ, ठिक छ, शुभकामना छ।
धन्यवाद। र यति भन्दै आज तपाईँलाई मैले यो हाम्रो श्रम अभियानको यो श्रम टी सर्ट यहाँलाई मैले हजुर उपलब्ध गराएँ।
टी सर्ट, हस्, धन्यवाद, धन्यवाद।
तपाईँले लगाउनु पनि पर्यो अहिले नै, लु अहिले नै लगाउनु पर्यो।
अहिले नै मलाई हुन्छ कि त?
हुन्छ, लगाइहेर्नुहोस् न, नत्र लार्ज दिन्छु, यो मिडियम ठुलो हुन्छ होला।
नमस्कार भाइ, नमस्कार।
एकैछिन ल, यो लगाइहेर्नुहोस् त। ल, हाम्रो जितेन राई सरले स्वतन्त्र छु तर मेरो श्रमलाई
हाम्रो जितेन सरलाई एकदमै बधाई छ है, बधाई छ।
होइन, मेरो सद्भाव हो, सद्भाव राख्नुमा आएको हो।
समर्थन छ भनेर उहाँ टी सर्ट यो लाउनु हुँदैछ होइन?
त्यही मेरो सद्भाव रहन्छ, सद्भाव छँदैछ।
हो
यत्रो हजारौँ चाहिँ श्रमदाताहरू साथीभाइहरूलाई मैले नतमस्तक सम्मान गर्नुपर्छ नि।
सद्भाव भन्दा पनि
हजुर हजुर,
अनि म अलग्गै बसेर म ठुलो भएर गफ गर्नुभन्दा पनि मैले आएर उहाँहरूसँग जोडिने हो मेरो, त्यति हो।
एकदमै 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 तपाईँ आउनु नै एकदम ठुलो कुरो हो।
आजबाट आधिकारिक रूपमा जोडिनु भयो भन्ने कुरो चाहिँ यहाँ
अनि आधिकारिक त होइन, आधिकारिक त म त हिजो अस्तिदेखि जोड्या हो त, पार्टीभन्दा जोड्यो, श्रममा जोडेको मान्छे म श्रमिकै मान्छे हो त।
एकदम एकदम आज यो लगाइदिनु भयो।
म गीत लेख्छु, गीत सङ्गीत गर्छु, गाउँछु।
एकदम एकदम
श्रम भने त बौद्धिक श्रम हो।
हो,
यो तपाईँको चाहिँ नि यो झार काट्नु, ढुङ्गा बोक्नु मात्रै श्रम होइन। श्रम भनेको त बौद्धिक श्रम हुन्छ, शारीरिक श्रम हुन्छ, होइन, सबै जोडेकै हो नि म त।
शारीरिक श्रम भयो भने चाहिँ
यो शारीरिक श्रम आवश्यक छ।
अलिक ठुलो हुन्छ कि ठिकै हुन्छ, ठिकै हुने रहेछ।
ठिकै हुन्छ।
ठिकै हुन्छ।
ए यतिको फ्री चाहिन्छ, गर्मी हुन्छ फेरि।
ल यो समाउनु त
ल
लगाउनु
ल दाइलाई त निकै सुहाउँदो रहेछ है, गजब,
मिजु मिजु
एकदम एकदम
फेरि
हाम्रो जितेन भाइ मेरो मिज्यू नै हो,
सङ्गीतकार गीतकार
मिज्यू होइन, भाइ छोरो।
भाइ हो, भाइ छोरो, मेरो छोरोसम्मको भाइ हो।
एकदम एकदम।
ल लु ल,
ल हुन्छ, धन्यवाद,
ल।
धेरै धेरै खुसी लाग्यो।
धन्यवाद, धन्यवाद।
र फेरि उहाँको र हाम्रो चाहिँ फेरि एउटा कथा पनि छ के,
जितेन सर त अनि बेलीको टाइम भयो नि त। जितेन सर तपाईँ त
त्यो कथा भनिदिनुहोस् ल।
हाम्रो छ्यामाहरूले एकदमै उहाँको गीत सुन्ने होइन, गाईजौबारीमा अरू नै तरे तम्बरै तरे होइन भन्ने गीतहरू, कहाँ गयो मर्नु छ, यस्ता गीतहरू।
हो त नि।
अब पहिला हामी गोठाले जीवनमा मेरो मम्मी मरेपछि माउलामा चाहिँ म हुर्केको, त्यहाँदेखि छ्यामाहरूले जितेन राई जितेन राई भन्ने एउटा क्यासेट पहिला त आउँथ्यो नि त, त्यो गीत बजाउँथ्यो। अनि म पनि गाइहाल्ने, गाई गोठालातिर डाँडा थर्काइहाल्ने। ल यो चाहिँ यसको नाम चाहिँ जितेन राख्नुपर्छ, खालि जितेन राईको गीत गाउँछ भनेर मेरो नाम जितेन राई बसेको। त्यसको श्रेय चाहिँ उहाँलाई जान्छ। अनि फेसबुक मार्फतबाट पनि हामी दुईजनाको राम्रो लामो सल्लाह भयो, हाम्रो अग्रज हुनुहुन्छ, मैले पनि जितेन राई लेखेँ भने त होइन, जितेन राई चाहिँ को हो त, म बान्तावा भएर जाने, हजुर जितेन राई नै बस्नुपर्छ भनेर मैले उहाँलाई शिरमा राखेर मैले चाहिँ जितेन बान्तावा बनाएको। उहाँको चाहिँ त्यो जितेन राई पहिल्यैदेखि फेमस छ नि त, त्यो भएर हामी चाहिँ त्यसरी आएको हो।
भन्नुभएको छ भाइले, तपाईँले भन्नुभएको छ मलाई।
त्यही भएर मलाई कुनै पनि किसिमको सल्लाह चाहियो भने म उहाँलाई फोन गरिहाल्छु, यस्तो के गरौँ कसो गरौँ भनेर भन्दाखेरि लु भाइ यसो हो उसो हो भनेर मलाई ज्ञान दिनुहुन्छ क्या। त्यही भएर पनि हो हो।
त्यो दाइको गीत सुनेर हुर्किनु भयो।
गडले नै दिएको के हो, फेस पनि ठ्याक्कै मिल्छ क्या, हाइट पनि त्यस्तै है, ठ्याक्कै के है।
फेरि हाम्रो जिल्ला पनि एउटै, जिल्ला पनि एउटै हो त।
हेर्नु त दाजुभाइ भन्नाले बाउ छोरा त्यति देख्छ क्या।
बाउ छोरा जस्तो मेरो जिल्ला
जिल्ला पनि त एउटै हो त हाम्रो। उहाँको चेङथापु, मेरो ओएम, यी वरपर। ल
कहाँ ओएम।
ओएम ओएम ओएम। ल क्यामेरामा अमित थापा सरलाई धन्यवाद।
टुङ्गाइ
धन्यवाद धन्यवाद।
Royal salute.
जय श्रम।
रोयल सल्युट।
जय श्रमदान।
ल।